ल ढिला नगरौँ है, अब त जानुपर्छ। हेर त निजन बाबुलाई खैरो कोट कति साह्रो सुहाएको। ए बाबु खै त्यता नछेक त। रिता पनि जन त जानेर नि त यार, दामी हुने भयो।
ए मैना, मादल त ठिक छ नि? छैन भने ठिक पार है, अब त रतौली खेल्नुपर्छ नि।
ल ल अब तुलालाई अगाडि लगाएर हिँड। आँगनमा खचाखच भएर भरिएको भिड बिस्तारै लस्कर बनेर निस्कन्छ। केही पर पुगेपछि निजनले पछाडि फर्किएर घरतिर हेर्छ। त्यहाँ पनि पिँढीको डिलबाट घाँटी तानेर हेर्नेहरूको कुनै कमी थिएन।
खै पख्नुहोस् त, टोपी हल्का ढल्किएछ।
एकजना चस्मा लगाएको पातलो अग्लो मानिस आएर निजनको टोपी मिलाइदिन्छ। यति ठूलो लस्करको बीचमा सबैभन्दा निराश अनि निरीह ठानिरहेछ ऊ आफैलाई। धेरै धेरैको मुखबाट फुत्किएका आवाजहरू उसको कानले टिप्न भ्याएका छन्। केटी त बिए पास गरेकी रे नि त, तगडा छ रे, अनि हेर्दा राम्री पनि उस्तै छ रे।
ए सुन्दर, आइज अगाडि जाउँ, मिना छ क्या मिना।
सबैजनाको ओठमा प्रफुल्ल मुस्कान देख्छ निजनले। त्यो रमझम परिवेशले आफूसँग बिल्कुलै सापेक्षता राख्न नसकेको महसुस हुन्छ उसलाई। मानौ ऊ आफ्ना मृत रहरहरूको लास बोकेर आर्यघाटतर्फ हिँडिरहेछ। उसलाई भिडबाट निकै नै अत्तालिएको आभास हुन्छ। एकान्तको आफ्नै प्रिय संसारमा सयल गर्ने चाहना पनि व्यवस्थाको शिकार बनिदिन्छ। यसरी व्यवस्थामा निरर्थक पाइलाहरू अगाडि बढाउँदै हिँडिरहन्छ ऊ।
दाजु पख्नुहोस् त, त्यहीँ रोकिनुहोस् त, त्यहीँ हो त्यहीँ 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 एकैछिन फोटो खिचौँ।
निजनका पाइलाहरू टक्क अडिन्छन्।
एकदम सिरियस देखिनु भयो यार, हल्का मुस्कान दिनु न।
क्यामेराम्यानले क्यामेराको लेन्सबाट हेर्दै भन्छ। सबै जन्तीहरूले आफूलाई अगाडिबाट हेरिरहेकोले कता कता अप्ठ्यारो मान्छ उसले। अनि आफू साँच्चै सिरियस भएको स्वीकार्दै कृत्रिम हाँसो हाँस्न खोज्छ। तर उसको अधरबाट मुस्कान खुल्न नसकी अट्टाहस हाँसो ध्वनित हुन्छ। आफ्नो यस्तो अचम्भित व्यवहारले ऊ आफैप्रति लज्जित हुन्छ। उसको यस्तो व्यवहारले जन्तीहरू मुखामुख गर्दै थिए। आफ्नो छेउबाट चुरोट तान्दै हिँडेका काइला बाजेलाई देखेपछि निजनलाई चुरोटको सम्झना आउँछ। उसलाई लाग्छ एकान्तमा गएर सुटुक्क एउटा चुरोट पिउन पाए कति हलुका हुन्थ्यो होला। लस्कर बिस्तारै बेहुलीको घर नजिकै आइपुगेको थियो। रङ्गीबिरङ्गी तोरणहरूले झकीझकाउ पारिएको घर अनि झिलिमिली पारिएको गेट देखेपछि निजनको उजाड मन झनै बहकिन्छ। केही क्षणमै त छाड मछाड गर्दै निजनलाई हेर्ने माइती पक्षहरूको भिड लाग्छ। तर उसलाई आफू सबैको तमासा बने जस्तो मात्र लागिरहन्छ। केही क्षणमै उसलाई मण्डपमा डाकिन्छ। उसको छेउमा निशा आएर बस्दा उसको मुटु ढक्क भएर आउँछ। निजनले प्रेमालाई दिएको वचन झल्यास्स सम्झिँदै किम कर्तव्य विमूढ बन्न पुग्छ। उसले एक दिन प्रेमासँग भनेको थियो, त्यस्तो अरू कसैसँग बिहेको मण्डपमा बस्ने दिन आयो भने त त्यो नै मेरो जीवनको अन्तिम दिन हुनेछ। मनमा नै प्रेमालाई सम्झिएर माफ माग्छ उसले। बाबु के भयो? पुजारीको वचनले उसको एकाग्रतालाई झल्यास्स बनाइदिन्छ। उसको मुटुको धड्कन झन्झन बेगिँदै थियो, किनकि उसले निशाको सिउँदो रङ्गाउनु पर्ने क्षण नजिकै आइसकेको थियो। हातमा सिन्दुर लिएर प्रेमालाई सम्झिन्छ उसले। तिमी मेरै भयौ भनी धरतीको माटो प्रेमाको सिउँदोमा लगाइदिएको क्षण ताजा बनेर आउँछ अनि स्तब्ध हुन्छन् हातहरू। एक चिम्टी सिन्दुर उठाएका उसका हातहरू थरथर काँपिरहेका थिए। निजन, के भयो? आफ्नो अङ्कलको यस्तो प्रश्न सुनेर केही भन्ने तर्खरमा थियो, तर त्यहाँ परिचित र अपरिचित सबैजनाले एकटक आफैलाई हेरिरहेको देखेपछि उसको मुखबाट कुनै शब्द प्रस्फुटित हुन मान्दैन। सरासर हात लम्काएर आफ्नो कर्तव्य पुरा गर्छ ऊ, तर भित्रभित्रै आफ्नै चाहनाको हत्यारा घोषणा गर्छ आफैलाई। अब उसलाई आँखा अगाडि झल्याक झुलुक व्यक्तिहरूको कुनै प्रवाह हुन छाड्यो, न त कानमा ठोक्किने आवाजहरूको नै। ऊ विवाह सिद्धाएर कति बेला निशासहित घर आइपुग्यो ऊ आफैलाई पत्तो भएन। घरमा आइपुग्न साथ आफ्नो कोठामा प्रवेश गरी हतार हतार कपडा फेर्दै सुटुक्क निस्किएर तीव्र गतिमा सरासर लम्किन्छ। धरतीमा बिस्तारै अँध्यारो छाउँदै थियो, तर निजनको मनमा भने निष्पट्ट अँध्यारो छाइसकेको थियो। झाँक्री खोलामा आइपुगेर एकैछिन टुक्रुक्क बस्दै चुरोट सल्काउन थाल्छ। प्रेमासँगको मिलनका अपूर्व पलहरूको यादमा विक्षिप्त बन्दैछ ऊ। वास्तवमा प्रेमा र निजन बीचको प्रेम सम्बन्धलाई निस्वार्थ प्रेमको प्रतिष्ठित संज्ञा दिन मिल्थ्यो। एक अर्काको भरोसामा बाँधिएर कहिले उनीहरू प्रेमको छुट्टै लोकमा युगल बनेर हराइदिन्थे त कहिले भावी मिलनका मिठा सपनाहरू सम्हाल्दै एक आपसमा मग्न बन्ने गर्थे। निजनले जीवनलाई सङ्घर्षबाट हत्याउँदै भोलिको दिन बनाउन प्रेमालाई फगत एक चिम्टी सिन्दुरको पर्खाइमा छाडेर सहर छिरेको थियो। तर दुर्भाग्यवश गाउँ छाडेर सहर गएको एक महिना नबित्दै ऊ बस दुर्घटनामा परी घाइते भएको थियो। निजन र प्रेमाको सम्बन्धका ईर्ष्यालु एवं दुश्मनहरूले निजनको मृत्यु भएको झुटो हल्ला फिजाएपछि आफ्नो भरोसाको बन्धन सदा सदाको लागि टुटेको ठान्दै अर्ध पागल भएकी प्रेमा झाँक्री खोलाको डिलबाट हामफाली सदा सदाको लागि निजनबाट वियुक्त भइसकेकी थिए। यी सब घटनाहरू सम्झिँदा निजनको मुहार पसिनै पसिनाले निथ्रुक्क भइदिन्छ। जुरुक्क उठेर असह्य मानसिकतामा के गरौँ र नगरौँको द्वन्द्वले विचित्र पारामा वरिपरि फनफनी घुम्छ ऊ। यतिखेर साँझ पनि झमक्क परिसकेको थियो। आवेगसँग चुरोटको ठुटो मिल्काएर अँध्यारोको परवाह नै नगरी निजन भनभनिँदै त्यही डिलतर्फ लम्किन्छ, जहाँबाट प्रेमाले यस धरतीदेखि सदा सदाको लागि बिदा पाएकी थिए। मित्रहरू, यो कथा मैले 2063 साल 10 महिना 22 गते रचना गरेको थिएँ। मेरो कथाको डायरीबाट आज यो कथा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँहरूले पनि कथा कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। थप यस्तै कथाहरू लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि छुट्टिन्छु। नमस्कार।